Everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज मैले फेरि तपाई सामु एउटा सनस्क्रिनको कम्पेरिजन भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि छ आस्ताबेरीको SPF 40 अनि SPF 50। धेरै जसोले अनि पसलमा जाने अनि किन्ने बेलामा है SPF हरू चेक नगरिकन अनि आफ्नो स्किनलाई कस्तो सुट गर्छ त्यो क्रिम अनुसारको है आफ्नो स्किनलाई कुन सुट गर्छ त्यो अनुसारको क्रिम नकिनेर जस्तो पनि किनिदिने चलन छ। तर त्यस्तो हुँदैन। तपाईले कुन युज गर्नु भएको छ र कुनले तपाईको स्किनलाई राम्रोसँग है काम गरेको छ, राम्रो देखाएको छ, राम्ररी तपाईको उसलाई स्किनलाई सन एन्टिटेन है सनट्यानबाट बच्न जोगाएको छ भने चाहिँ तपाईले त्यस्तो खालको क्रिमहरू युज गर्नुहोला। सनस्क्रिन क्रिम अहिलेको डेली लाइफ क्रिम हो भन्छु म चाहिँ, किनभने यो यताउति हिँड्दाखेरि तपाईहरू बाहिर हिँड्दाखेरि है तपाईलाई घामबाट जोगाउनको लागि अनि त्यसपछि व्हाइटनिङको लागि र तपाईको फेस मोइस्चराइजिङ गराइराख्नको लागि धेरै नै हेल्प गर्ने क्रिमहरू सनस्क्रिन क्रिमहरू छन्। अनि त्यस्तैमा एउटा सनस्क्रिन हो, यहाँ देख्न सक्नुहुन्छ आस्टाबेरी। यो चाहिँ SPF 40 र SPF 50 को छ, जसले तपाईको छालालाई कति पर्सेन्ट जोगाउँछ भन्ने हुन्छ। SPF को मतलब चाहिँ तपाईले धेरै जसोले SPF को मतलब चाहिँ उमेर समूहले किन्ने हो, यति उमेर समूहले किन्ने हो भन्नुहुन्छ, त्यो कुरा चाहिँ गलत हो। SPF 40 को मतलब चाहिँ तपाईको छालालाई 94-95% जति घामबाट जोगाउने अनि SPF 50 को चाहिँ 95-96% घामबाट जोगाउने हुन्छ। 1-2% तलमाथि हुन सक्छ, त्यही तपाईको घामबाट कति पर्सेन्ट जति जोगाउँछ भन्ने कुरा हुन्छ। अब चाहिँ हामी यसको विशेषताहरूको बारेमा कुरा गर्नेछौँ अनि त्यसपछि यो SPF 40 राम्रो हुन्छ कि SPF 50 राम्रो हुन्छ आज त्यो बारेमा कुरा गर्नेछौँ। अनि यसको भित्र टेक्स्चर कस्तो हुन्छ त्यो हेर्नेछौँ अनि यसलाई हामी आज कति नम्बर दिन्छौँ त भनेर आज कम्पेरिजन भिडियो बनाएको छु। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मसँग छ SPF 40 अनि SPF 50 को सनस्क्रिन क्रिम। अब चाहिँ हामी यसलाई खोलेर देख्नेछौँ भित्रदेखि एउटा टेक्स्चर कस्तो हुन्छ। पहिला चाहिँ हामी SPF 40 को PA triple plus वालाको भित्र टेक्स्चर हेर्नेछौँ कस्तो हुन्छ। दुईवटैमा फरकहरू है कम्पेरिजन भिडियो गराइसकेपछि यसमा फरकहरू के के हुन्छ हामीले आज हेर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले यसको सिल थोरै पहिले खोलिरहेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मिल्की फर्ममा छ, राम्रो टेक्स्चर देखिरहेको छ। मैले यो थोरै लगाइसकेको छु र यसलाई यता अनि त्यसपछि SPF 50 को लागि साइडमा लगाएर चेक गर्नेछु, केही डिफरेन्स पाउँछु पाउँदैन हेरौँ यो भिडियोमा। एस्टाबेरीको चाहिँ एउटा चाहिँ मलाई राम्रो लाग्ने क्रिम भनेको चाहिँ यसले चाहिँ आफ्नो छालाहरूमा राम्रोसँग एब्जर्ब गरिहाल्छ हैन। त्यसपछि हल्का व्हाइटनिङ फर्ममा क्रिम हो यो चाहिँ, अहिले चाहिँ हल्का गोरो बनाउन पनि धेरै नै सहयोग गरेको छ। यदि तपाईले गोरो पनि बनाउनको लागि युज गर्नु भएको छ भने चाहिँ यसमा है धेरै नै फाइदा छ यो क्रिम चाहिँ। तपाईले कतिसम्मको गोरो गराउने आफ्नो छालाहरू अनुसार त्यही अनुसार तपाईले ब्लेन्ड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हल्का हल्का सेतो देखिसकेको छ युज गरेको। अब चाहिँ म SPF 50 को देखाउने छु कस्तो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हल्का है पातलो फर्ममा देखेँ मैले। SPF 40 को चाहिँ धेरै नै बाक्लो फर्ममा देखेँ, यो चाहिँ हल्का पातलो फर्ममा है। यहाँ देख्न सक्नुहुन्छ SPF 50 कोमा थोरै फरक चाहिँ त्यो भयो, तर यो चाहिँ लगाउँदा पनि सेम नै पाएको छु मैले। यहाँ देख्न सक्नुहुन्छ एब्जर्ब चाहिँ राम्रोसँग गरिरहेको छ, तर व्हाइटनिङ फर्म चाहिँ SPF 40 को है, SPF 40 को अलि बढी नै सेतो र SPF 50 को ठिक्क सेतो देखिएको छ है। यहाँ देख्न सक्नुहुन्छ SPF 40 को अलि बढी नै सेतो देखिएको छ र SPF 50 को चाहिँ ठिक्क देखिएको छ। तपाईले कम्पेयर गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यतातिर अलि बढी नै गोरो भइसक्यो, यतातिर चाहिँ हल्का गोरो भइरहेको छ। यसमा चाहिँ कम्पेरिजन मैले यति नै भेटाएँ, तर राम्रोसँग एब्जर्ब गरेको छ। दुईवटै नै स्मेल राम्रो दिएको छ है दुईवटैको, तर फरक फरक फ्लेभर भए पनि दुईवटैको स्मेल राम्रो नै आएको छ। यहाँ देख्न सक्नुहुन्छ SPF 40 SPF 50 को कम्पेरिजन भिडियोमा। अब चाहिँ हामी यसको विशेषताहरूको कुरा गरौँ।
यहाँ देख्न सक्नुहुन्छ मसँग छ अहिले SPF 40 अनि SPF 50 को 100 ml वाला एस्टाबेरीको सनस्क्रिन क्रिम। SPF 40 को कुरा गर्नु पर्दा फेरि SPF 40 ले जसले तपाईलाई 95, 94, 95% जति घामबाट जोगाउँछ भने चाहिँ SPF 50 कोले 95, 96% घामबाट जोगाउँछ, 1-2% मात्र माथि हो। अनि PA triple plus, PA triple plus दुईवटैको triple plus छ भनिसकेपछि तपाईलाई यसले हाई UVA protection दिन्छ दुईवटैले। अनि यहाँ देख्न सक्नुहुन्छ SPF 40 को लाइट एन्ड स्किन टोन मैले अघि नै भनिसकेको छु। SPF 40 ले अलि तपाईको छालाहरू अलि बढी नै चम्काउँछ, जसले SPF 50 ले त्यति ज्यादै तपाईको छालाहरू चम्काउँदैन अथवा गोरो बनाउँदैन, ठिक्क नै बनाउँछ। SPF 50 ले चाहिँ SPF 40 नै अलि बढी गराउँछ, ब्रोड स्पेक्ट्रम जसले तपाईको फेसमा आउने ब्याक्टेरियाहरूसँग लड्दछ अनि त्यसपछि बाहिरी पोल्युसनहरूसँग लड्दछ। अनि यो भन्न पर्दा फेरि यो वाटर एन्ड स्वेट रेसिस्टेन्ट हो, जसले घाम पानी अनि त्यसपछि पसिना प्रतिरोधात्मक। अनि यसको कुरा गर्नुपर्दा र हाम्रो कम्पेयरमा कुरा गर्नुपर्दा यो 50 नै धेरै नै काम गर्ने भयो है, काम गर्ने भए तापनि तर हाम्रो पसलमा चाहिँ SPF 40 को 100 ml वाला अलि बढी नै बिक्छ, किनभने रेटमा पनि धेरै नै सुधार छ। अनि यो दुईटाको रेट भन्नुपर्दाखेरि म तपाईलाई देखाउने छु। SPF 40 कोलाई चाहिँ 350 रुपी अनि त्यसपछि SPF 50 IC है, IC लाई नेपालीमा कन्भर्ट गर्नु होला इन्टु 1.6 395। अनि यसमा पनि 70.5 रुपियाँको फरक छ क्या यो दुईवटाको डिफरेन्समा है। SPF 40 को अलि सस्तो अनि त्यसपछि SPF 50 को थोरै महँगो। अब चाहिँ हामी यसको विशेषताहरूको बारेमा कुरा गरिसकेपछि अब हामी यसको नम्बर रेटिङ दिनेमा कुरा गर्नेछौँ।
ओके एभ्रिवान, अब चाहिँ पालो रेटिङ दिनेको। आज हामी आफ्नो पर्सनल भोगाई अनुसार अनि ग्राहकहरूको रिभ्यू अनुसार र हाम्रो बेचाइ अनुसार चाहिँ हामीले यसलाई कति नम्बर दिन्छौँ त। अनि यहाँ देख्न सक्नुहुन्छ मसँग छ आज आस्टाबेरीको सनस्क्रिन क्रिम SPF 40 अनि SPF 50। आज हामी SPF 40 र SPF 50 मा SPF 40 ले कति नम्बर दिन्छौँ पहिला भन्नुपर्दा 10मा आज हामी 9.5 दिन्छौँ, किनभने यो यसको माग धेरै छ र यो SPF 50 भन्दा कम धेरै नै बिक्री हुन्छ हाम्रो पसलमा र यो पनि राम्रो छ भन्ने कुरा हुन्छ आउँछ। अनि यो देख्न सक्नुहुन्छ SPF 50, SPF 50 लाई पनि हामी 10मा 9.5 दिन्छौँ, किनभने SPF 50 ले केही पर्सेन्ट घामबाट जोगाउने काम गरे बढी गरे तापनि यो पनि काम गर्ने र यस विक्रेतामा पनि राम्रै छ। त्यसकारण हामी आस्टाबेरीको यो दुईटा आइटमलाई 9.5 दिन्छौँ आज ओभरअल कम्पेरिजन गर्दाखेरि। यदि तपाईँले पनि युज गर्नु भएको छ भने कति नम्बर दिनुहुन्छ र SPF कतिको युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र 10मा कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.